तेस्रो संस्करणको नेसनल बैंकिङ्ग डिस्कोर्स 2025 को प्रतिवेदन उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बुझेका छन्। अर्थ मन्त्रालयमै आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री पौडेल र अर्थ सचिव घनश्याम उपाध्यायले एकमुष्ट रूपमा यही वर्ष 2082 को जेठ 22 गते सम्पन्न तेस्रो संस्करणको बैंकिङ्ग डिस्कोर्सको प्रतिवेदन बुझेका हुन्। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा नेपाल बैंकर्स सङ्घका उपाध्यक्ष तथा ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र रेग्मीको समेत उपस्थिति थियो। बैंकिङ समाचारले विगत 3 वर्षदेखि प्रत्येक वर्ष राष्ट्रिय स्तरको बैंकिङ डिस्कोर्स आयोजना गर्दै आइरहेको छ। देशको बैंकिङ क्षेत्रको दिगोपना, स्थायित्व र दीर्घकालीन रणनीतिक महत्त्वका विषयमा छलफल गर्दै नीतिगत बाटो पहिल्याउन सहयोगी भूमिका खेल्ने लक्ष्यसहित डिस्कोर्स आयोजना हुँदै आइरहेको छ। तेस्रो संस्करणको नेसनल बैंकिङ्ग डिस्कोर्सको प्रतिवेदन बुझाउँदै बैंकिङ समाचारका प्रबन्ध निर्देशक राजु ढुङ्गेलले बैंकिङ डिस्कोर्समा उठेका विषयहरू नेपालको बैंकिङ क्षेत्रलाई थप मजबुत र दिगो बनाउनतर्फ केन्द्रित रहेको बताए। यस्तै ढुङ्गेलले असार 27 गते सार्वजनिक मौद्रिक नीतिमा समेत धेरै विषयहरू समेटिएको बताए। केन्द्रीय बैंकले असार 27 गते ल्याएको चालु वर्षको मौद्रिक नीतिमा राखिएका regulatory sandbox, neo bank, asset management कम्पनीको आवश्यकता र वित्त तथा मौद्रिक नीतिबीचको तालमेलका विषयमा डिस्कोर्समा गहन रूपमा छलफल भएको थियो। नेपालको बैंकिङ क्षेत्रमा यी आवश्यकता औँल्याउँदै सकिएको डिस्कोर्सको प्रभावस्वरूप मौद्रिक नीतिमा समेटिएका थिए। यसअघिका डिस्कोर्समा सेन्ट्रल बैंक डिजिटल करेन्सी अर्थात् सीबीडीसीको समेत छलफल भएको थियो। डिस्कोर्समा उठेका विषयहरूलाई समेटेर बनाइएको प्रतिवेदनमा विभिन्न विषयमा सुझाव दिइएको छ, जसमा बैंकिङ क्षेत्र दिगो र भरपर्दो बनाउन आवश्यक र नियामकीय निकायले अङ्गीकार गर्नुपर्ने तथ्य लगायत समेटिएका छन्। डिस्कोर्सको उद्घाटन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरेका थिए भने नेपाल राष्ट्र बैंकका गभर्नरको भर्चुअल उपस्थिति रहेको थियो। यस्तै नेपाल राष्ट्र ब्याङ्कबाट senior deputy governor doctor Nilam Dhungana, Nepal उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डे लगायतको उपस्थिति थियो। यस्तै नेपाल बैंकर्स सङ्घ, डेभलपमेन्ट बैंकर्स सङ्घ, वित्त संस्था सङ्घका अध्यक्षहरूको समेत उपस्थिति थियो। यसबाहेक अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र बैंक, निजी क्षेत्र र वाणिज्य तथा विकास बैंकका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूको समेत बाक्लो उपस्थिति थियो। कार्यक्रममा उद्घाटन सत्रसहित 4वटा प्यानल डिस्कसन र एउटा विशेष सत्रमा छलफल भएको थियो, जसमध्ये नेपालमा कर्जा विस्तारको चुनौती, साना तथा मझौला उद्योगमा कर्जा विस्तारको समस्या, ओपन बैंकिङ र फिन्टेक तथा वित्त र मौद्रिक नीतिको तालमेल नामक शीर्षकहरू थिए। यसबाहेक डेपुटी गभर्नर बमबहादुर मिश्रले किनोट स्पिच दिएका थिए भने पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग विशेष सत्र भएको थियो। यिनै सत्रगत छलफलहरूमा उठेका महत्त्वपूर्ण विषय राखेर बैंकिङ समाचारले तयार पारेको प्रतिवेदन अर्थ मन्त्रालयमा बुझाएको हो। यसअघि बैंकिङ समाचारले नेपाल राष्ट्र बैंकलाई समेत डिस्कोर्सको प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन बुझ्ने क्रममा अर्थमन्त्री पौडेलले बैंकिङ समाचारले डिस्कोर्स मार्फत देशको बैंकिङ क्षेत्रको विकास र स्थायित्व बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको बताए। यस्तै यस खालको कार्यक्रमको आयोजना र आयोजनामा भएको छलफलबाट निस्केका महत्त्वपूर्ण विषयहरू समेटिएर तयार पारिएको प्रतिवेदनले नीति निर्माण र समग्र क्षेत्रगत विकासको कार्ययोजना बनाउन समेत महत्त्वपूर्ण योगदान पुग्ने उनको भनाइरह्यो।